तस्बिरले एउटा दुर्व्यसनमा फसेको व्यक्ति हैन कसरी पुनर्स्थापित हुने भन्ने कुरा मात्र यसले चाहिँ संकेत गरेको देख्दिनँ म। यसले हाम्रो आर्थिक जीवनलाई त्यस्तो गरेको छ। कति तपाईँको अर्बपति होला, अर्बपतिले अलिक तलको मान्छेले तान्नुपर्छ, तलको मान्छेले तल हैन, हुने खाने हुँदा खाने भन्छ हैन, हुने खाने होला त्यो बिचको मान्छे, तर तलको हुँदा खाने होला, उसलाई त्यसरी तान्नुपर्छ है। त्यसलाई म यसरी पनि कल्पना गर्न सक्छु, त्यो माथिको मान्छे एउटा पार्टीको मान्छे, त्यो दोस्रो मान्छे अर्को पार्टीको मान्छे, त्यो तलको मान्छे अर्को पार्टीको मान्छे है। हामी चाहिँ तपाईँको तानातान गर्नुपर्छ, हानाहान गर्नु हुँदैन। यो देशमा पार्टीको नाममा हामी हानाहान गर्यौँ, जातिको नाममा हानाहान गर्यौँ, धर्मको नाममा पनि हानाहान गर्यौँ। सबै हानाहान गरेको कारणले गर्दाखेरि होइन, हामी एकले अर्कासँग सहकार्य नगरेको कारणले गर्दाखेरि, त्यो तस्बिरमा देखाएको जस्तो व्यवहार हामीले नगरेको कारणले गर्दाखेरि आज हाम्रो मुलुक सबै कुरा भएर पनि केही नभएको देश जस्तो बनेको। मैले भन्ने गरेको छु, हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तल्लैया जडीबुटी सम्पूर्ण प्राकृतिक तपाईँ सम्पदाले भरिभराउ भएको देशमा पनि दुई छाक भात खानको लागि विदेश किन जानु पर्यो भन्दा हामी त्यसरी काम कहिले गरेनौँ। त्यसले गर्दाखेरि आज संयोग तस्बिर देखेँ, पिक्चर देखेँ, तर त्यो तस्बिरले मलाई धेरै कुराहरू यहाँनिर चाहिँ होइन प्रतिबिम्बित भइराखेको छ मेरो मस्तिष्कमा। म त्यो बुझ्नका लागि नजर गर्न चाहन्छु है। त्यसले गर्दाखेरि एकले अर्कालाई अब हामी मिलेर अगाडि बढ्नुपर्छ है। म त यो पार्टीको, म त त्यो जातिको, म त यस्तो नेता उस्तो, छोडिदिनुहोस् छोडिदिनुहोस्, सबै देखेँ मैले, हेरेँ, बुझेँ है। हामीले गर्न नसकेको भनेको श्रम रहेछ। श्रम गर्ने मान्छेलाई हेला गरेको कारणले होइन, त्यसको लागि श्रमदान गरौँ भन्दाखेरि चाहिँ नमानेको कारणले, नचाहेको कारणले, अल्छी लागेको कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ उत्पादन छैन। उत्पादन नभइसकेपछि समस्या धेरै छ होइन। जे गर्दाखेरि पनि हामी जहिले पनि निलको निल, जहिले पनि निल। खरबौँ पैसा रिमिटेन्सको रूपमा विदेशबाट हामी काम गरेर भित्र्याउँछौँ, तर एक महिनामा फेरि उतै गयो। चामलको नाममा जान्छ, दालको नाममा जान्छ, लुगाको नाममा जान्छ, मोबाइलको नाममा जान्छ, यस्तो सफारीको नाममा जान्छ, टेम्पोको नाममा जान्छ, पेट्रोलको नाममा जान्छ, सबै कुराको नाममा जान्छ, कोही त उत्पादन। त्यसले गर्दाखेरि जबसम्म हामी आफ्नै देशमा पसिना बगाउँदैनौँ तबसम्म हामी विदेशमा गएर कमाएर दिएको कुराले पालित पोषित हुन सक्दैनौँ स्थायी रूपमा भन्ने हाम्रो गहिरो बुझाइ त्यो भन्न चाहन्छु सम्पूर्णलाई। धरान उपमहानगरपालिका क्लिनेस्ट सिटी इन the country बन्न चाहन्छ, तर मैले मात्रै क्लिनेस्ट सिटी बन्छ भनेर भाषण गरेर हुनेवाला केही छैन। म सबैलाई भन्न चाहन्छु, तपाईँहरू टेम्पो सफारी सबै मजदुरदेखि लिएर बस चलाउनेदेखि लिएर है, यहाँनिर चाहिँ अब यहाँनिर एउटा बजार पनि सानो लागिरहेको छ, सबैजनाले सरसफाइमा ध्यान दिनुहोस् है, सरसफाइमा ध्यान दिनुहोस्। अझै पनि भोला गुट्का खाएर फालेको देखिन्छ, त्यो भोला गुट्का खानु स्वास्थ्यको लागि हानिकारक हो, त्यो नखानुहोस् पहिलो कुरा त है। र खाए पनि अब नखाइ नहुने नै त्यस्तो छ भने पनि खानु भयो भने पनि त्यसो खोल भुइँमा नफाल्नु। धरान सफा हुनुपर्छ। कम्पेरिटिभली पहिलाभन्दा सफा छ है। पहिला आउँदा म आउँदा कस्तो थियो, ऊ त्यहाँनिर चाहिँ हगिराखेको हुने, पिसाब गरिराखेको हुने होइन, सिरपको खोल के को खोल, अहिले त्यस्तो अवस्था छैन जस्तो मलाई लागेको छ। कि त्यस्तै छ कि है, कि त्यस्तै खालको छ कि? सम्पूर्ण व्यवसायीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले जथाभावी फोहोर बाहिर नफालिदिनु होला। अहिले भर्खर पनि मैले तिनजना तिनटा दोकानलाई फाइन लगाएर चाहिँ आउँदैछु। यहाँ पिक्चर खिच्न लागेको छु, भोलि त्यो पर्सिको दिन टिप्पणी हुन्छ। 5000 त मिनिमम होइन फाइन, 5000देखि माथितिर 5 लाखसम्म जरिवाना छ। अलिक बुढी बुढी टाइपको रिसा रिसा हुन्छ, कुन दिन 3-4 लाख लगाइदिन्छ। नगरपालिकाले तोकिदिएको फाइन तिर्दिनँ भन्न पाइँदैन, त्यो तपाईँले नतिर तपाईँको छोराले तिर्नै पर्छ, छोराले नतिर्ने नातिले तिर्छ है। कर भन्ने कुरा त्यस्तो हुन्छ, जीवनभर रहिरहन्छ। त्यसले गर्दाखेरि कोही कसैले अटेर पनि नगरिदिनु होला सरसफाइको कुरामा। अब यो धरान उपमहानगरपालिकाको यो बस पार्क हाम्रो चाहिँ नि अब तल नयाँ बस पार्क बन्दैछ, त्यहाँ हामी अब बिस्तारै छिटै नै त्यो सकेर हामी त्यहाँ व्यवस्थित गर्छौँ। यहाँ पनि केही कुराहरूको व्यवस्थापन हुनेछ र यसरी चाहिँ नि हामी व्यवस्थित हुँदै गइराखेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी सबै मिलेर सकारात्मक भावका साथ, सकारात्मक सोच विचारका साथ अगाडि बढ्ने भने देश बन्नका लागि धेरै समय लाग्दैन। तर एकले अर्काको बाटो छेक्न थाल्छौँ, एकले अर्कालाई चाहिँ विरोध गर्न थाल्छौँ, मुद्दा र मामिला अनेक परिको आन्दोलन र आगजनी भयो भने देशमा केही हुनेवाला छैन, कोही कसैले बनाउँछु भनेर बन्नेवाला पनि छैन। म त्यो भन्न चाहन्छु। र ती सम्पूर्ण कुराहरू बुझ्नका लागि सबैभन्दा पहिला युवा चाहिँ दुर्व्यसनबाट मुक्त हुनु जरुरी। देशको खम्बा र राष्ट्रको शक्ति युवा नै तपाईँको चाहिँ दुर्व्यसनमा फस्यो भने दुर्व्यसनमा फसेको मान्छेलाई यो यत्रो बोलेको के काम, उसले बुझ्ने पनि होइन, होइन बुझेअनुसार गर्ने पनि होइन। त्यसले गर्दाखेरि दुर्व्यसन मुक्त धरान बनाउनका लागि हामी सबैजनाको जोडबलको खाँचो छ। हामी सबै मिलेर काम गर्ने नै छौँ भन्ने चाहिँ बाचा हामीले सामूहिक रूपमा गरौँ। आज म सबैलाई त्यो भन्न चाहन्छु र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, अभियन्ता जीवहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजना जो जतिले चाहिँ नि होइन हाम्रो यो अभियानमा नैतिक समर्थन गरिराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो सुधार बारको कार्यक्रम भानुचोकमा भइराखेको यो चाहिँ धेरै अत्यन्तै राम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय हो, जय।